Welcome to my vlog, Seema Thapa भ्लगमा यहाँहरू सबैजनालाई स्वागत छ। फेरि पनि मैले आज नयाँ भ्लग लिएर आएको छु। आज सबैले सोच्नुहुन्छ कि कति धेरै चाउचाउ मात्र खाएको भन्ने सोच्नुभयो होला। मसँग यी के के छ, कागती छ, अन्डा छ, प्याज छ, अनि यो टुपिएम छ, टुपिएम दुईवटा छ है, टुपिएम दुईवटा प्याकेट हो। अनि खाना छ, अनि यता चिकन छ मसँग, अनि यता चाहिँ मेरो फेभरेट कोक छ है त। अनि I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि आरामै छु। आज फेरि पनि मैले नयाँ भिडियो लिएर आएको छु। यहाँहरूले अरू भिडियोलाई जस्तै गरेर यो भिडियोलाई पनि पक्कै माया गर्नुहुनेछ भन्ने मलाई आशा छ। र अब चाहिँ ढिलो नगरिकन खाना खाउँ है त, किनभने चिसो भइसक्यो। सबैजनाले खाना खाइसक्नु भयो होला। म चाहिँ अब स्टार्ट गरेँ। पहिला चाहिँ टक्क कागती मेरो फेभरेटै हो कागती। सुरुमा चाहिँ म नुडल खान्छु। मेरो स्पुन अनि चपस्टिक पनि मेरो हात हो है। आज चिकन नलिआएको म। पसिना आयो। गर्मी भयो। टुपिएम चाउचाउ चाहिँ जति खाए पनि नपुग्ने। अहिले जति धेरै खायो एकछिनमा फेरि खान मन लागिहाल्ने के। मलाई मात्र हो कि हजुरहरूलाई नै यस्तो हुन्छ भन्नु है। फाइनल गाइज, मैले चाहिँ चाउचाउ सकिसकेँ। अब चाहिँ म खाना, राइस खाना चाहिँ खान्छु। यता चाहिँ मसँग चिकन छ, अनि मैले अन्डा पनि खान बाँकी छ। चाउचाउसँग खानुपर्ने है, तर म चाहिँ चाउचाउ एकदम मनपर्ने भएर चाउचाउ खाएको चाहिँ सकेकै थाहा पाइनँ कि, त्यही भएर। यता अन्डा पनि छन्। अब म चाहिँ खाना खान्छु।
चिकन। यो चाहिँ नो नो नो। म चाहिँ चिकन यसरी टुक्रा टुक्रा पारिरहेको छु। यो सकिएर पनि मलाई खाना चाहिँ मन लागिरहेछ कागती। फाइनली भइयो। सक्यो फाइनल्ली। मलाई चाहिँ वास्तवमा भन्नुपर्दा खानाभन्दा चाहिँ चाउचाउ एकदमै मनपर्छ। खानाभन्दा चाउचाउ धेरै मनपर्छ मलाई। त्यही भएर मैले सुरुमै चाउचाउ धेरै चाउचाउ खाएको।
अनि लास्टमा चाहिँ मैले थोरै खाना खाएको। Thank you so much सबैजनालाई, मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो। सबैजनाले लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला मन परेमा, अनि सब्सक्राइब पनि गर्नुहोला। मेरो आएका प्रत्येक भिडियोहरू हेर्न पाउनुहुनेछ यहाँहरूले। र अब आउने भिडियोमा चाहिँ यहाँले चाहिँ के खाएको हेर्न चाहनुहुन्छ, कमेन्ट पनि गर्नुहोला। अनि खाना पनि खाएर भइसकेँ। म चाहिँ अब यति बेला चाहिँ बिदा माग्न चाहन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। बाई।